शिक्षामा आजको अवस्था कस्तो छ? केन्द्रीय स्तरमा हेर्ने हो भने 60-65% एसईईमा पास छ। राज्यले यत्रो ठुलो लगानी गरेको छ, आजसम्म पनि 100% विद्यार्थी 35% भन्दा बढी ल्याएर पास हुन पाउँछ, त्यो हुन सकेको छैन। शिक्षकहरूलाई तालिम दिएको छ, अपग्रेड गरिएको छ, आवश्यकताहरू यति धेरै बढ्दै गयो, प्रविधिहरू नयाँ निर्माण भइरहेको छ, जन्म भइरहेको छ। हाम्रो पुरानो शिक्षकहरू अपग्रेड हुन सकिरहेको छैन, अपडेट हुन सकिरहेको छैन। 58 कि 60 वर्षको उमेरको हदबन्दी छ, पाको हुन्जेल पढाइरहनु भएको छ। यो एक प्रकारको बोझ भइरहेको छ। यो सबैभन्दा ठुलो चुनौती हो। अर्को योभन्दा डरलाग्दो चुनौती, आफ्नो गाउँ आफै बनाऊ भनेर गाउँ गाउँमा स्कुल खोल्यो, अस्पताल खोल्यो, बाटो खन्यो, सडक पुर्याइयो, के अरे सडक पुर्याइयो, विद्युत पुर्याइयो, खानेपानी पुर्याइयो, पर्यटकीय हबहरू बनाइयो, मठ मन्दिरहरू बनाइयो, गुम्बा बनाइयो। गाउँमा पिउने पानी पनि कम कम हुन थाल्यो। जलवायु परिवर्तनको मार छ। रोजगारीको खोजीमा युवाहरू सहर छिरे, सहरबाट प्रदेश हेर्न थाले। अनि गाउँमा वृद्ध बुढापाका मान्छेहरू मात्रै बस्ने भएपछि अहिले एक प्रकारको सन्नाटा छाएको स्थिति छ। विद्यार्थी छैन, शिक्षक छन्। विद्यार्थी छैन, शिक्षक छन्। कक्षा कोठा छ, विद्यार्थी सङ्ख्या छैन। दुई चारजना, सात आठजना विद्यार्थी भएको कक्षामा शिक्षकले पढाउँदा उत्साह आउँदै आउँदैन। 47वटा विद्यालयमध्ये 10-15वटा विद्यालयमा मुस्किलले विद्यार्थीहरू पुग्दो विद्यार्थी छ। त्यस कारणले मैले निर्वाचित हुन साथै 79 सालदेखि नै आवासीय विद्यालयको अपरिहार्यताको बारेमा राष्ट्रिय रूपमा लबिङ गरेँ। प्रदेश सरकारले आवासीय विद्यालयमा जाने गरी नीति त बनायो, बजेट सुनिश्चित गरेन। अहिले यो कुरा आउँछ भन्थ्यो, यो कुरा आएन। मैले पालिकामा आवासीय विद्यालय भवन बनाइरहेको छु। स्थानीय स्रोतले लगानी धेरै गर्न सकिन्न, भवन पनि कम्प्लिट भएको छैन। आवासीय विद्यालय चलाउन अनि स्थानीय सरकार पालिकाले अस्पताल चलाउन निकै गाह्रो कुरा हो, तर अनिवार्य आवश्यकता बन्या हुनाले 12वटा माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीहरू कम्तीमा एउटा कक्षामा 12वटालाई जम्मा गर्ने हो भने 9 कक्षामा 200 जना जति, 10मा 200, 11मा 100, 12मा 100 गरेर 500-600 विद्यार्थी त कम्तीमा हुन्थ्यो। एउटा कक्षामा 200 जना विद्यार्थी भयो भने 7वटा सेक्सन चलाउन पायो, जुनसुकै विषय पनि पढाउन सकियो। अहिले भएको शिक्षकहरूको एकदमै एक्सिलेन्ट सेलेक्टेड टिचर्सलाई मात्रै राख्दा पनि इनफ क्वालिटी आउँथ्यो। अनि जो 55-56 कट्नुभएको दाजु शिक्षकहरूलाई उपदान दिएर गोल्डन ह्यान्डसेक गरेर बिदा गर्न पाउने हो भने आजको प्रविधि अहिलेको युगले चाहेको जस्तो अनुसार एक्सिलेन्ट क्वालिटीको शिक्षा दिन सकिन्थ्यो। यसोलाई मैले आवासीय विद्यालयको नीति पास गरेँ। बजेट इनफ छुट्याउन गाह्रो भयो। यो पटक सबै शिक्षकहरू प्रधानाध्यापकको बैठकले अब आवासीयमा जानुको विकल्प छैन, यही वर्षबाट सुरु गरेर गरौँ भनेर सरहरूको भावना आयो। व्यवस्थापन समितिसहित राखियो, लगभग सबैजना तयार थियो। तर राजनीति गर्ने व्यक्तिहरू मैले स्थापना गरेको विद्यालय यो मेरो कार्यकालमा कक्षा घटाओ गर्यो भनेर आरोपित हुन चाहन्न, बरु अरूले गरून् छोडिदिउँ भनेर लत छाडेको अवस्था भएको कारणले मैले सबै विद्यालयहरूलाई खाँडदेवीमा आवासीय विद्यालयमा जोड्न सकेन। थोरै पूर्वाधारमा पनि पालिका आवासीय भवन कम्प्लिट भइसकेका थिएन। सबै आउँदा त मैले पनि थेग्न सक्ने अवस्था थिएन। नजिक भएको बुद्ध भवन र विष्णु ज्योति पनि, जनज्योति पनि अलिक टाढै छ। पकरवासमा आवासीय चलाउने मैले पहिलो वर्ष गरेको निर्णय त्यहाँ पूर्वाधार थियो, मान्छेहरू तयार भएन। किन पकरवासमा अलिक बढी राजनीति गरिरहने, त्यहाँ चाहिँ राम्रोसँग स्कुललाई सुधार्न गाह्रो थियो। बढी मान्छेहरू राजनीति गर्ने, सबैले राजनीति गरेपछि व्यवस्थापन गर्न गाह्रो हुन्छ। यो सही सही पनि थियो। र अहिले मागादुङको दुईटा विष्णु जनज्योति र बुद्ध भवानी 6-12 कक्षालाई एकीकरण गर्ने निर्णय गरेको कुरा गाउँपालिकाबाट, कार्यपालिकाबाट पास भएको छ, गाउँसभाबाट पास भएको छ। त्यसलाई चाहिँ पुरै बजेट व्यवस्थित गर्न नसके पनि थप 10 लाख रुपियाँ र पहिलाको 10 लाख गरेर 20 लाख रुपियाँ बजेट सुनिश्चित गरिदिएको छ। अब आवासीय विद्यालय बिस्तारै प्रारम्भ हुँदैछ। अर्को वर्षसम्म खाँडदेवीका सबै विद्यालयहरू मर्ज हुन सक्ने, मावि एक ठाउँमा आउन सक्ने अवस्था भएको छ। त्यसकारणले देशकै शिक्षाको अवस्था नाजुक छ। यसलाई सुधार गर्ने एउटा मात्रै विकल्प आवासीय विद्यालय हो।